24,18,668 र 95 पैसा हामीले के अरे सङ्कलनबाट के अरे सहयोग सङ्कलनबाट उठाउन सकेका छौँ।
र गोर्खा नेप्लिज सोसाइटी स्विन्डन युकेको तर्फबाट 24,18,668 रुपैयाँ 95 पैसा आज चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको लागि चाहिँ आएको छ।
एउटा मलाई आत्मा छुन्छ, एउटा उत्साह जागेर आउँछ। एउटा 7 वर्षको नानीले, उसको नाम म यहीँबाट भन्छु, त्यो छोरी नैपथ्य गुरुङ, त्यो छोरीले आफ्नो एउटा पिगी ब्याङ्क तपाईँको खुत्रुके, त्यसलाई खोलेर यो राष्ट्रिय आविष्कार केन्द्रलाई दिनुहोस् अङ्कल आन्टी भनेर पैसा दिँदाको त्यो क्षण म भावुक हुन्छु। त्यत्रो 7 वर्षको छोरीले देश र राष्ट्रलाई सम्झेको देख्दा अब खुसी लाग्छ, गर्व लाग्छ। त्यो चाहिँ।
मैले पनि यो मातृभूमिको लागि भनेर गरेको चिज हो र यहाँ जति पनि भाइबहिनीहरू छन्, यो भाइबहिनीहरूलाई चाहिँ हामीले चाहिँ उद्यमी बनाउने सकेसम्म, अब उद्यमी बनाउँछु भन्दैमा उद्यमी बन्ला नबन्ला, तर हामीले हाम्रो शक्तिले भ्याएसम्म लाए पुगेसम्म यिनीहरूलाई चाहिँ उद्यमी बनाएर छोड्ने, ताकि यिनीहरू चाहिँ भोलि केही गरेर खाओस्, गरेर मात्रै ज्यान पाल्ने मात्र नभइकन आफूले पनि ज्यान पाल्ने होस् र अरूलाई पनि देशमा चाहिँ रोजगारीको सिर्जना गरोस्। किनभने राष्ट्रिय आविष्कार केन्द्रमा गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि यो रिसर्च गरेर, अनुसन्धान गरेर कुनै वस्तुको विकास गर्ने हो, डेभलप गर्ने हो र त्यो डेभलप गरेको वस्तुलाई चाहिँ हामीले उत्पादन गरेर बजारमा लैजाने हो। बजारमा लैजानुको लागि त अब कारखानाहरू चाहियो, सानो कारखानाहरू खोल्नु पर्यो, त्यो गर्नको लागि लगानीकर्ताहरू चाहियो। लगानीकर्ताहरू पनि हामीलाई अहिले तुरुन्तै चाहिने स्थितिमा आइसकेको छौँ। त्यस कारणले लगानीकर्ताको रूपमा पनि तपाईँहरूले राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग गर्न सक्नुहुन्छ। त्यस कारणले यो राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग गर्ने भनेको एउटा तरिका होइन कि विभिन्न तरिकाहरूले आफूहरू तपाईँहरूले जुन रूपमा जे जसरी गर्न चाहनुहुन्छ त्यसरी गर्नुहोस् भन्ने चाहिँ मैले सबैलाई अनुरोध गरिरहेको छु।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
नमस्कार दर्शकवृन्द, हामी यति बेला राष्ट्रिय आविष्कार केन्द्रमा छौँ र देश विदेशबाट राष्ट्रिय आविष्कार केन्द्रलाई विभिन्न तवरले सहयोग आउने क्रम जारी छ। सरकारले सहयोग नगरे पनि देश विदेशमा रहेका सहयोगी मन भएका नेपाली दाजुभाइहरूले राष्ट्रिय आविष्कार केन्द्रलाई दिनदिनै यो सहयोग गर्ने क्रम चाहिँ जारी छ। र म राष्ट्रिय आविष्कार केन्द्रमा छु यति बेला किर्तिपुरमा र मसँग यसका अध्यक्ष डाक्टर महावीर पुन हुनुहुन्छ। यसै गरी आज सहयोग हस्तान्तरणका लागि हामीसँग युके नेपाली गोर्खा नेपाली समाज स्विन्डनबाट आउनुभएका केही प्रतिनिधिहरू पनि हुनुहुन्छ। हामीसँग संयोजक धन राई हुनुहुन्छ र संस्थाकी महासचिव हुनुहुन्छ मनु पाइजा र उहाँहरूले आज करिब 24 लाख रुपैयाँ चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ। यो एकदमै खुसीको कुरा हो र यही खुसीको खबर हामी साट्नका लागि यहाँहरू समक्ष आइपुगेका छौँ र यो भिडियोलाई दर्शकहरूले पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यो सहयोगको अभियानलाई अझै हामी सबै नेपालीहरू मिलेर संसारभर फैलाउँ र राष्ट्रिय आविष्कार केन्द्रलाई थप सहयोग संसारभरबाट जुटाउने क्रमलाई जारी राखौँ। यही अनुरोधसहित म सुरुमा चाहिँ आज यो जुन सहयोग हस्तान्तरणको कार्यक्रम रहेको छ, यो सोच कसरी सम्भव भयो, राष्ट्रिय आविष्कार केन्द्रलाई नै यति धेरै ठुलो रकम दिने जुन तपाईँहरूको योजना कसरी सुरु भयो, म मनुजी जो संस्थाको महासचिव हुनुहुन्छ उहाँबाट सुरु गर्न चाहन्छु।
नमस्कार, म मनु पाइजा, गोर्खा नेपाली समाज स्विन्डनको महासचिव। यसको विषयमा भन्नुपर्दा 2 वर्ष अगाडि हाम्रो राष्ट्रिय आविष्कार केन्द्रको अभियन्ता डाक्टर महावीर पुन स्वयं युकेमा जानुभएको बेला 2 वर्ष अगाडि उहाँले एक महिनामा लगभग 50वटा अन्तर्क्रिया मा स्पिच दिनुभएको थियो यस बारेमा, जसमा हाम्रो हिमालयन ब्याडमिन्टन क्लबका अध्यक्ष दाजु आदरणीय दाजु हुनुहुन्छ गङ्गा थापाज्यूले नेतृत्व गरेर उहाँलाई अन्तर्क्रिया राख्नु भएको थियो, जसमा 2-3वटा कार्यक्रममा म सहभागी हुने मौका मिलेको थियो।
त्यस लगतै हाम्रो गोर्खा नेपाली समाज स्विडेनको स्थापना गरिएको थियो। सुरुको दिनमै हाम्रो चन्द्रकला लिम्बूज्यूको अध्यक्षतामा औपचारिक बैठक, पहिलो बैठकमा हामीले एउटा पृथक कार्यक्रम, हाम्रो 2 वर्ष कार्यकालभित्र एउटा पृथक कार्यक्रम गर्ने सोच राखेका थियौँ। त्यसमा हामीले यस विषयमा छलफल गरेर 2 वर्ष कार्यकालभित्र आविष्कार केन्द्रलाई सहयोग पुर्याउने एउटा कार्यक्रम गर्नको लागि हाम्रो गोर्खा नेपाली समाजको बैठकले हाम्रो संरक्षक पनि हुनुहुन्छ समाजको श्री धन राईज्यूलाई हामीले एकदम सक्षम व्यक्तित्व अनि सोचेर हामीले यस आर्थिक सहयोगार्थ समिति गठन गर्नुहोस् भनेर हामीले एउटा संयोजकको चयन गरेका थियौँ। त्यस पश्चात हामीले उहाँको संयोजनमा एउटा समिति गठन पनि गरिएको थियो, जसमा भोला विक्रम राई सचिव हुनुहुन्छ, उपसंयोजकमा रामकुमार थेपेज्यू हुनुहुन्छ। लगायत हामी सम्पूर्ण कार्य समिति र यो सहयोगार्थ समितिको यो संयुक्त प्रयासमा सहकार्यमा हामीले जनवरी 4 मा एउटा कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गरेका थियौँ। यसरी नै सम्भव भयो। यस विषयमा विस्तृत जानकारीको लागि हाम्रो संरक्षक, हाम्रो समाजको संरक्षक तथा यस अभियानको चाहिँ संयोजक श्री धन राईज्यूले विस्तृत जानकारी दिन सक्नुहुन्छ। धन्यवाद।
हस्, thank you so much यहाँलाई। अब म धन राई सरलाई पनि सोध्न चाहन्छु, तपाईँहरूले करिब 24 लाख रुपियाँ यहाँ चाहिँ आज हस्तान्तरण गर्दै हुनुहुन्छ, त्योभन्दा बेसी होला अलिकति। यो कसरी सम्भव भयो? 24 लाख रुपियाँ यहाँ सुरुमा सङ्कलन गर्न त्यति सजिलो त थिएन होला। मान्छेलाई कन्भिन्स गर्नको लागि आविष्कार केन्द्रकै नाममा यति ठुलो रकम सङ्कलन गरिरहँदाखेरि तपाईँलाई केही चुनौती, केही समस्याहरू पक्कै पनि थिए होला। आज डाक्टर साहबकै अगाडि केही कुरा बताइदिनुहोस् न।
हजुर, धन्यवाद विश्वजी। सबैभन्दा पहिला यो कार्यक्रमको विषयमा कसरी हामीले राष्ट्रिय आविष्कार केन्द्र नेपाललाई एउटा विशेष समिति तयार गरेर अभियान सुरु गऱ्यौँ भन्ने विषयमा जानुभन्दा पनि तपाईँहरू आज यस हाम्रो जुन अभियानको रकम सङ्कलन हस्तान्तरणको कार्यक्रमको दिन तपाईँहरू सम्पूर्ण मिडिया साथीकर्मीहरू आएर यो हाम्रो पवित्र अभियानमा सहयोग दिनुभयो, हामीले मद्दत दिनुभएछ। त्यसको लागि कार्यक्रम जानुभन्दा अगाडि स्पेसल thank you विशेष मेरो अनलाइन टेलिभिजनको तपाईँ प्रधान सम्पादकज्यू र तपाईँको टिमलाई, त्यसै गरेर हाम्रो अलग स्टुडियोको हाम्रा टिम र परिवारलाई र विशाल चौतारीको परिवारलाई म हार्दिक धन्यवाद दिँदै म कार्यक्रमको विषयमा तपाईँहरूलाई केही भन्नु मन लाग्यो। चुनौती धेरै थियो। यो अभियान अहिले भन्यौँ 24,000, म फिगरै भन्छु, 24,18,668 र 95 पैसा हामीले के अरे सङ्कलनबाट, के अरे सहयोग सङ्कलनबाट उठाउन सकेका छौँ। 1 महिना 13 दिनको लगभग काममा, अति नै छोटो समयमा। त्यो बिचमा अति धेरै प्रेसर, अति समय दिनुपर्ने, हरेक व्यक्तिहरूसँग, विभिन्न सङ्घ संस्थाको व्यक्तिहरू, व्यक्तित्वहरूसँग, व्यवसायीसँग, चाहिने विभिन्न चिकित्सक, डाक्टर, कन्सल्टेन्ट, इन्जिनियर, आर्किटेक्ट, विभिन्न व्यक्तिहरूको सहभागिता छ। उहाँहरूसँग चाहिने फोन वार्ता गरेर उहाँहरूलाई कन्भिन्स गराएर चाहिँ यो कार्यक्रमको लागि सहयोगमा हामी चाहिँ उहाँहरूसँग अनुरोध गर्नुपर्ने थियो। एउटा यस्तो अनुभव भयो कि त्यो बेला यो आर्थिक सहयोग सङ्कलन अभियानमा डाक्टर महावीर पुन सरले चाहिँ सुरुवात गरेको नेपाल राष्ट्रिय आविष्कार केन्द्रको अभियानमा महावीर पुन भन्ने को हुनुहुन्छ, के हो राष्ट्रिय आविष्कार केन्द्र भन्दा पनि तपाईँलाई त्यो भन्दाखेरि चाहिँ मलाई अनौठो लागेको। अनि त्यसमा अब उहाँहरूलाई राष्ट्रिय आविष्कार केन्द्र यस्तो डाक्टर महावीर पुनले देखेको भिजन, देश र जनताको लागि गरेको योगदानको विषयमा त्यो भन्दा, समय दिँदा, कन्भिन्स गराउँदाको समय त्यो धेरै एउटा मतलब चुनौतीपूर्ण थियो। अब त्यो बिचमा कमिटीहरू बिचमा आफूले एउटा संयोजक र लिडरसिपमा काम गर्नुपर्दा त्यो बिचको के के कुराहरू नमिल्दा त्यो व्यवस्थापनको विषय लिँदाखेरि बडा चुनौती थियो। जे होस्, सफलतापूर्वक जे भए पनि हामीले 1.5 महिना नभएर 1 महिना 13 दिनमा चाहिँ यो रकम सङ्कलन अभियानबाट चाहिँ उठाउन सक्यौँ। त्यो नै सबैभन्दा हाम्रो ठुलो खुसीको कुरो हो, खुसीको क्षण हो। त्यसमा सबै सहयोगीदाताहरूलाई अहिले नै म उसलाई सबैलाई, मेरो परिवार, मेरो आफन्त, इष्टमित्रदेखि यो अभियानमा सहयोग गर्ने महानुभावलाई हार्दिक धन्यवाद र नमस्कार र सलाम पनि यहीँबाट दिन चाहन्छु।
अब यो कार्यक्रम हामीले कसरी चाहिँ सुरु गरेको थियौँ भन्दा दुईवटा अभियानमा, एउटा चाहिँ हामीले यो जुन विशेष समितिले मेरो चाहिँ लिडरसिपमा बसेको बैठकले चाहिँ क्याम्पेन राख्ने, त्यो छ तपाईँको 4 हप्ता जस्तो। अब एउटा चाहिँ 4 जनवरी हाम्रो महासचिवजी भनिसक्नुभयो, त्यो चाहिँ रात्रिभोज गरेर तपाईँको एन्ड गर्ने। अब त्यो रात्रिभोजबाटै मात्रै गरेर तपाईँले त्यो टिकटबाट आर्थिक सङ्कलन गर्दाखेरि यो आविष्कार केन्द्रलाई त्यति धनराशि हामीले सहयोग गर्नु सक्ने अवस्था थिएन। त्यस कारणले हामीले के प्लान गऱ्यौँ भने विशेष कमिटीबाट चाहिँ हामीले अभियान सुरु गर्ने अनि सबैसँग चाहिने उहाँलाई अनुरोध राखेर चाहिँ त्यो रात्रिभोजभन्दा अगाडि चाहिँ धेरै सहयोग सङ्कलन उठाउने र 4 तारिक रात्रिभोज सकेर चाहिँ अनि ठुलो रकम बनाएर चाहिँ बुझाउने भन्नेको यो सफलता हो। त्यसमा मैले स्पेसल भन्नुपर्छ, मेरो कमिटीमा कमिटीको एउटा सदस्यहरू हुनुहुन्छ, उहाँहरूको टिम छ। मैले यहाँ भन्नुपर्छ, मैले यो भनिनँ भने उहाँहरूलाई अन्याय हुन्छ। यो टेलिभिजन मार्फत म तपाईँहरूलाई सत्कार र सम्मान गर्छु मेरो टिमलाई। विशेष मेरो टिममा संयोजक अघि म भइहालेँ धन राई, र मेरो सहसंयोजक राम छेवेजी हुनुहुन्थ्यो, सचिव संस्थाको हाम्रो अधिवक्ता भोला विक्रम राईजी हुनुहुन्छ र अन्य सदस्यमा हाम्रो झलम राई हुनुहुन्छ, तपाईँको भरत राई हुनुहुन्छ, तपाईँको लाल सुन्दर राई हुनुहुन्छ, लाल लिङ्गदेन हुनुहुन्छ, त्यस्तै गरेर तपाईँको राजु लिम्बू हुनुहुन्छ, भरत लोरुङ राईजी हुनुहुन्छ। सायद मैले कतै छुटाएँ कि छुटाएँ भन्ने अनुरोध माफ, तपाईँहरूलाई अनुरोध गरेँ, माफ गरेँ। रोजरा पाइजाजी एकदमै हजुर महासचिवज्यू मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँ एकदमै धेरै खट्नु भएको छ र लोक थापाजी हुनुहुन्छ, उहाँको मेरो टिममा चाहिँ उहाँ सहित टिम थियो, त्यही भएर उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। विशेष कार्यक्रम गर्दाखेरि अहोरात्र खट्ने यसको लागि रातारात चाहिँ हाम्रो सचिव भोला विक्रम अधिवक्ता हुनुहुन्छ, उहाँ मेरो चाहिँ नि आदरणीय दाई हुनुहुन्छ झलम राई, उहाँ किराँत राई आयोगका स्विन्डनको अध्यक्ष हुनुहुन्छ उहाँ। अनि यसै गरेर यो ग्राफिक डिजाइनदेखि लिएर तपाईँको धन्यवाद दिने काममा, टेक्नोलोजीको टेक्निकको कुराहरूदेखि लिएर प्रोजेक्टरको काममा सहयोग दिने मेरो भाइ उहाँ संस्थाको सचिव हुनुहुन्थ्यो जगत गुरुङ हुनुहुन्छ। त्यसै गरेर सबै यो व्यवस्थापन, हलको व्यवस्थापन पार्टीको लागि गर्ने हाम्रा राजु सर हुनुहुन्छ, त्यसैमा लाल लिङ्गदेन सर हुनुहुन्छ। अनि सधैँ चाहिने हरेक कुराले मोरल सपोर्ट दिइराख्ने, अब मलाई प्रेसर थियो, एकदमै टर्चर जस्तो पनि भइरहेको, अब त्यस्तो अवस्थामा तपाईँको उहाँ के अरे हाम्रो मैले सरी माफ गर्नुहोस्, शिव सर, शिवदाई, अनि त्यसै गरेर हाम्रो बल्लभ भाइ र हाम्रो राम सर र लाल सुन्दर, उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहेँ यहाँहरूको मोरल सपोर्टको लागि। अनि यसैमा मैले स्पेसल धन्यवाद दिनैपर्छ हाम्रा ती 4जना मान्छेहरूलाई अघि भने र आफ्नै श्रीमतीलाई पनि धन्यवाद दिनु मैले छुट्याएँ भन्ने निर्णय हुन्छ। एकदमै धेरै प्रेसर थियो, एकदम टाइम तपाईँको थियो, मान्छेको मेरो नाम आएन, हजुरले मेरो नाम छुट्याइदिनु भयो, मेरो लिस्ट छैन, त्यो तपाईँको भाइबर लिस्टमा हामीले 200 भन्दा मान्छे अटाउन सक्दैन, त्यसमा नाम हरायो, यो भएन, एकदमै धेरै प्रेसर। अनि त्यो पैसा काउन्टिङ मैले ब्याङ्कमा गर्नुपर्ने, मिलाउनु पर्ने, त्यो आधारले गर्दा मेरो वाइफले चाहिँ एकदमै धेरै तपाईँ स्ट्रेस छ, तपाईँलाई एकदम काम भएर काम गर्नुहोस्, सबैलाई चित्त बुझाउनुहोस् भनेर every time she really support for everything I did. So मेरो यही अनलाइन टेलिभिजन, यो विशाल चौतारी र अलग स्टुडियोको टेलिभिजनबाट म मेरो श्रीमतीलाई पनि हार्दिक धन्यवाद र thank you भन्न चाहन्छु। र यसै गरेर यो अभियानमा एउटा यस्तो किसिमको तपाईँको एउटा मलाई आत्मा छुन्छ, एउटा उत्साह जागेर आउँछ। एउटा 7 वर्षको नानीले, उसको नाम म यहीँबाट भन्छु, त्यो छोरी नैपथ्य गुरुङ, त्यो छोरीले आफ्नो एउटा पिगी ब्याङ्क तपाईँको खुत्रुके त्यसलाई खोलेर यो राष्ट्रिय आविष्कार केन्द्रलाई दिनुहोस् अङ्कल आन्टी भनेर पैसा दिँदाको त्यो क्षण म भावुक हुन्छु। त्यत्रो 7 वर्षको छोरीले देश र राष्ट्रलाई सम्झेको देख्दा अब खुसी लाग्छ, गर्व लाग्छ त्यो चाहिँ।
हस्, thank you so much, thank you very much. र अब चाहिँ हामी यो चेक हस्तान्तरण गर्छौँ डाक्टर महावीर पुनलाई। कृपया त्यो चेक ल्याएर हस्तान्तरण गरिदिनु होला। यहाँहरू तिनैजना यहाँ पनि उता गइदिनु होला उतापट्टि। र सबैजनाले जोरदार कृपया तालीले साथ दिउँ। र गोर्खा नेप्लिज सोसाइटी स्विन्डन युकेको तर्फबाट 24,18,668 रुपैयाँ 95 पैसा आज चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको लागि चाहिँ आएको छ। र यो अभियानमा संलग्न सम्पूर्ण व्यक्तित्वहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र बधाई छ सबैलाई, हामी सबै नेपालीलाई धेरै धेरै धन्यवाद छ। हस्, thank you so much. हजुर, अब चाहिँ हामी राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्षज्यूको केही मन्तव्यहरू राख्नेछौँ। त्योभन्दा अगाडि उहाँहरूले एउटा टोकन अफ लभ जस्तो के तयार गर्नुभएको रहेछ, यो हस्तान्तरण गर्दैछौँ।
हजुर, धन्यवाद विश्वजी, सरी हजुरलाई फेरि डिस्टर्ब गरेँ। विशेष गरेर यो हाम्रो जति दाताहरू हुनुहुन्छ, पक्का मैले उहाँहरूलाई विश्वास दिलाएको थिएँ, हामीले तपाईँहरूको पेनी पेनी पनि हामी के अरे यसमा हिनामिना गर्दैनौँ। त्यो पेनी सहितको रेकर्ड चाहिँ हाम्रो डाक्टर महावीर पुन सरलाई हामी बुझाउँछौँ भनेर मैले प्रतिबद्धता गरेको थियो। त्यो यही टेलिभिजन मार्फत तपाईँलाई प्रश्न पार्छु। यो रेकर्ड छ, मैले कम्प्युटर रेकर्ड मेरोमा छ, यो सबै दाता लिस्ट चाहिँ उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। यसमा म हजुरलाई सल्लाह अनुरोध, हजुरको कम्प्युटर डाटामा राखिदिनु होला र सबै तपाईँले रेकर्ड दिनुहोला। अनि हामीले केसम्म भनेको छ भने यो त हाम्रो सुरुवात हो राष्ट्रिय आविष्कार केन्द्रको भवन भोलि व्यवस्थित भइसकेपछि हजुरहरूले यी सबै संसारका दाताहरूलाई एउटा स्टुडियो बनाएर एउटा म्युजियम बनाएर राखिदिनु होला। हामी फाउन्डर हो, तपाईँहरूको सहयोगको लागि उहाँहरूले त्यो नाम राख्नु चाहेको छ, इतिहास उहाँहरूले राख्नु चाहेको छ। यही टेलिभिजन मार्फत हजुर अनुरोध सहित त्यो राखिदिनु होला भन्दै यो फोल्डर पनि हजुरलाई म यहीँ हस्तान्तरण गरेँ। र आउने उमा हाम्रो एउटा छोटो यो थोरै छोटो अभियानको थोरै समयमा यहाँलाई सहयोग रकम दान गरेको छौँ र यहाँलाई यो राष्ट्रिय आविष्कार केन्द्रलाई बाट हजुरले जुन सुरुवात गर्नुभयो यहाँबाट के अरे विभिन्न के अरे विज्ञान र प्रविधिको विकास होस्, तपाईँको त्यस्ता साइन्सहरू यहाँ जन्मियोस्, तपाईँको विज्ञानहरू जन्मियोस् र चाहिने देश उद्यमी बनोस् र हाम्रो नेपाल समृद्धि बनोस् भन्ने शुभकामना सहित हजुरलाई म टक्राउन चाहन्छु। सर धन्यवाद हजुर, अरू चाहिँ हजुरको फोनमा।
अब चाहिँ डाक्टर पुनले केही कुराहरू, पक्कै पनि मिडिया पनि हुनुहुन्छ, केही कुराहरू बताउनुहुन्छ पक्कै पनि।
आज यो को दिनमा तपाईँहरू यो ठाउँमा राष्ट्रिय आविष्कार केन्द्रकै ठाउँमा आएर गोर्खा नेपाली समाज स्विन्डन युकेबाट आएर यो जुन हस्तान्तरण तपाईँहरूले दान हस्तान्तरण गर्नुभएको छ र यो तपाईँहरूसहित अहिले यहाँ जो सम्पूर्ण दाताहरूको नाम यहाँ चाहिँ मलाई दिनुभयो, उहाँहरू सबैलाई चाहिँ मैले चाहिँ धन्यवाद दिनुपर्छ। र यहाँ अहिले चाहिँ यहाँ अगाडि हाम्रो अगाडि भाइहरू बसिरहेको छ, यिनीहरूको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। किनभने यो जति पनि कामहरू भइरहेको छ, काम गर्ने भाइहरू सबै त यहाँ छैन, तर केही भाइहरू चाहिँ यहाँ छन्, यिनीहरूको तर्फबाट पनि मैले धन्यवाद दिन चाहन्छु। र त्यो काम गर्ने भाइहरू यहाँ मात्र होइन, अरू जिल्लाहरूमा पनि छन्। र यसरी तपाईँहरूले जो एउटा अभियान चलाउनु भएको छ, चलाउनु भयो र अरू ठाउँमा पनि चलाइरहेका छन्, यो अभियान चाहिँ अब खास गरी यो एउटा हामीले आफ्नो मातृभूमिको लागि, मैले पनि यो मातृभूमिको लागि भनेर गरेको चिज हो। र यहाँ जति पनि भाइबहिनीहरू छन्, यो भाइबहिनीहरूलाई चाहिँ हामीले चाहिँ उद्यमी बनाउने सकेसम्म, अब उद्यमी बनाउँछु भन्दैमा उद्यमी बन्ला नबन्ला, तर हामीले हाम्रो शक्तिले भ्याएसम्म लाए पुगेसम्म यिनीहरूलाई चाहिँ उद्यमी बनाएर छोड्ने, ताकि यिनीहरू चाहिँ भोलि केही गरेर खाओस्, गरेर मात्रै ज्यान पाल्ने मात्र नभइकन आफूले पनि ज्यान पाल्ने होस् र अरूलाई पनि देशमा चाहिँ रोजगारीको सिर्जना गरोस्, देशको चाहिँ आर्थिक विकास गरोस्, देशमा चाहिँ जति पनि चिजबिजहरू अहिले विदेशबाट आयात भइरहेको छ त्यो सबै चिजहरू बनाउन नसके पनि केही केही चिजहरू बनाएर त्यो आयातलाई चाहिँ घटाओस् भनेर चाहिँ हामीले यो राष्ट्रिय आविष्कार केन्द्रको यो अभियान चलाएको हो। र यो अभियान निरन्तर रूपमा चलिरहने अभियान हो। मैले बारम्बार भनिरहेको छु, हरेक पटक भनिरहेको छु कि यो चाहिँ प्रोजेक्ट होइन, किनभने प्रोजेक्ट भनेको त 1-2 वर्षको, 5-6 वर्षको, 10 वर्षको हुन्छ प्रोजेक्टहरू, र एउटा निश्चित काम गर्ने, यति गर्ने भन्ने हुन्छ। जस्तो कि बाटो बनाउने एउटा प्रोजेक्ट भयो, स्कुल बनाउने एउटा प्रोजेक्ट भयो, अथवा अस्पताल बनाउने अथवा मन्दिर बनाउने एउटा प्रोजेक्ट भयो। यस्तो किसिमको यो त्यो प्रोजेक्टहरू चाहिँ सिद्धिन्छ, केही समयमा त्यो पुरा हुन्छ। तर यो राष्ट्रिय आविष्कार केन्द्रको जो अभियान छ यो चाहिँ कहिले पनि पुरै के अरे टुङ्गिँदैन, यो चाहिँ निरन्तर रूपमा चलिरहने। हामीले चाहिँ जग बसालिदिने हो। अहिले जग बसाल्ने काम भइरहेको छ, जग बसाल्नलाई पनि अझै निकै समय लाग्छ र त्यो जग चाहिँ एकदमै बलियो जग हुन्छ। त्यो जगमा टेकेर भोलिको सन्ततिहरूले अझै अरू यसको विकास गर्ने हो। त्यसकारणले यो एउटा मान्छेको पालामा, एउटा मान्छेको चाहिँ केही वर्षको समयमा यो गर्ने भन्ने होइन र यो सारा काम चाहिँ नेपालीहरूको लागि गरेको हो। र यो आविष्कार केन्द्र बारम्बार मैले भनिरहेको छु कि यो आविष्कार केन्द्र नेपालको हो, राष्ट्रको हो, सम्पत्ति हो। यहाँ यो भन्नु पनि किन परिरहेको छ भने केही मान्छेहरूले, नबुझेको मान्छेहरूले के भनिरहेको छ भने यो चाहिँ महावीरको राष्ट्रिय आविष्कार केन्द्र हो, उसको चाहिँ प्राइभेट कम्पनी हो भन्ने किसिमले अब नजानेर चाहिँ यसको प्रचार प्रसार पनि गरिरहेको छ। र यसलाई चाहिँ किन हामीले मद्दत गर्ने, उसलाई चाहिँ महावीरलाई चाहिँ किन चाहिँ धनी बनाउने भन्ने किसिमको प्रचार प्रसारहरू पनि फट्टफुट्ट भएको देखिन्छ। त्यसकारणले क्लियर हुनुपर्ने कुरा के छ भने यो चाहिँ राष्ट्रको सम्पत्ति हो। यो जुन आविष्कार केन्द्र छ अहिले जुन रूपमा छ, यो चाहिँ अहिले भर्खरै उम्रिएको छ, उम्रिएर एक दुई पात लागेको छ। अब यसलाई चाहिँ ठुलो बनाएर यसमा चाहिँ यसको चाहिँ विकास गर्ने हो। र मैले बारम्बार भनिरहेको अर्को कुरा के छ भनेदेखि अब आउने 20, 30, 40 वर्षभित्रमा यो राष्ट्रिय आविष्कार केन्द्र एउटा चाहिँ यो ठुलो एउटा रिसर्च युनिभर्सिटी बन्छ यो, र यसलाई बनाउनु पर्छ। र त्यो रिसर्च युनिभर्सिटी बनाउनुको लागि अहिलेदेखि नै हामीले त्यही अनुसार चाहिँ काम गर्दै जानुपर्छ भन्ने चाहिँ मैले चाहिँ यो पनि बारम्बार भनिरहेको छु। त्यसकारणले सम्पूर्ण अब श्रोताहरू, दाताहरूलाई म के भन्न चाहन्छु भने यो चाहिँ अभियानमा तपाईँहरू हामी सबै मिलेर यो चाहिँ अभियानलाई चलाउने हो भनेदेखि यसमा चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट आफू सक्दो यसलाई चाहिँ योगदान दिने भनेदेखि चाहिँ यो अभियान पक्कै पनि सफल हुन्छ र देशलाई चाहिँ समृद्धि बनाउने एउटा बाटोमा चाहिँ हामीले पनि इँटा थप्ने काम गर्नु सक्छौँ। र अर्को कुरा के हो भन्दाखेरि यो अभियानमा, यो राष्ट्रिय आविष्कार केन्द्रको जो अभियान छ, यो अभियानमा चाहिँ सिर्फ आर्थिक दान मात्र होइन, अरू दान पनि तपाईँहरूले गर्नु सक्नुहुन्छ। अहिले मैले भनिरहेको कुरा के छ भने यो आर्थिक दानको साथसाथै तपाईँहरूले यो आविष्कार केन्द्र सञ्चालन गर्नको लागि, यसमा अनुसन्धानहरू गर्नको लागि चाहिँ बुद्धिको दान पनि चाहियो भनेको छु। त्यसकारणले यसको प्रचार प्रसार गर्दाखेरि बुद्धिको दान पनि दिन पाइने रहेछ भनेर भन्नुहोला। बुद्धि सिप भनेको के हो भने आफूले जानेको चिजहरू, देशको लागि फाइदा हुने, समाजको लागि फाइदा हुने सिपहरू, त्यो पनि तपाईँहरूले दान गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ एकदमै महत्त्वपूर्ण दान चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने समयको दान गर्न सक्नुहुन्छ। राष्ट्रिय आविष्कार केन्द्रको बारेमा तपाईँहरूले आफ्नो छर छिमेकी इष्टमित्रहरूलाई तपाईँहरूले यसको बारेमा भन्न सक्नुहुन्छ। भर्खरै हाम्रो धन भाइले भन्नुभयो कि धेरैले यो राष्ट्रिय आविष्कार केन्द्र भनेको के हो, महावीर पुन भनेको को हो भन्न सुनेको पनि छैन, थाहा पनि छैन। यो किन नभयो, यो किन यसो किन भएको भन्दाखेरि यो चाहिँ यसको प्रचार प्रसार धेरै भएको छैन। प्रचार प्रसार गर्नको लागि बुझेको मान्छेले चाहिँ आफ्नो इष्टमित्र, आफ्नो टोलमा, आफ्नो छिमेकमा चाहिँ यसको बारेमा चाहिँ बताउँदै गयो भनेदेखि यो यसको बारेमा अरूले पनि के अरे बुझ्छन्, बिस्तारै बुझ्दै जान्छन्। एकैचोटि बुझ्ने भन्ने हुँदैन, बिस्तारै बुझ्दै जान्छन्। त्यसकारणले यो समयको दान भनेको आधा घन्टा एक घन्टा खर्च गरेर आविष्कार केन्द्रको प्रचार प्रसार, आविष्कार केन्द्रको बारेमा यसको जुन एउटा अवेरनेस जुन छ त्यो चाहिँ तपाईँहरूले सम्पूर्ण श्रोताहरूले त्यो चाहिँ पनि गर्न सक्नुहुन्छ। त्यो पनि दान हो। आधा घन्टा एक घन्टा भनेको चाहिँ यो पनि ठुलो दान हुन्छ। यस किसिमले यो पनि दान गर्न सक्नुहुन्छ। अर्को दान चाहिँ के छ त भन्दाखेरि अहिले आविष्कार केन्द्रमा त हामीले भर्खर कुराहरू सिक्दैछौँ। अहिले भाइ बहिनीहरूले यहाँ केही कुराहरू बनाइरहेका छन्, हेर्दैछन् र यहाँ चाहिँ अब अहिले 22वटा पक्का राम्रोसँग काम भइरहेको 22वटा प्रोजेक्टहरू मध्येमा 5-6वटा प्रोजेक्टहरू चाहिँ राम्रैसँग सफल हुने स्थितिमा छ होला जस्तो देखिन्छ। र अब यो चाहिँ यो सफल भएको जुन प्रोजेक्ट छ त्यसलाई चाहिँ अब उत्पादन गरेर धेरै मात्रामा उत्पादन गरेर त्यसलाई चाहिँ व्यापार गर्ने किसिमको स्थितिमा चाहिँ हामीले लैजानुपर्छ र त्यो गर्नको लागि लगानीकर्ताहरू चाहिन्छ। किनभने राष्ट्रिय आविष्कार केन्द्रमा गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि यो रिसर्च गरेर अनुसन्धान गरेर कुनै वस्तुको विकास गर्ने हो, डेभलप गर्ने हो र त्यो डेभलप गरेको वस्तुलाई चाहिँ हामीले उत्पादन गरेर बजारमा लैजाने हो। बजारमा लैजानको लागि त अब कारखानाहरू चाहियो, सानो कारखानाहरू खोल्नु पर्यो, त्यो गर्नको लागि लगानीकर्ताहरू चाहियो। लगानीकर्ताहरू पनि हामीलाई अहिले तुरुन्तै चाहिने स्थितिमा आइसकेको छौँ। त्यस कारणले लगानीकर्ताको रूपमा पनि तपाईँहरूले राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग गर्न सक्नुहुन्छ। त्यस कारणले यो राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग गर्ने भनेको एउटा तरिका होइन कि विभिन्न तरिकाहरूले आफूहरू तपाईँहरूले जुन रूपमा जे जसरी गर्न चाहनुहुन्छ त्यसरी गर्नुहोस् भन्ने चाहिँ मैले सबैलाई अनुरोध गरिरहेको छु। र यो जुन राष्ट्रिय आविष्कार केन्द्रको यो जुन भवन छ, यो त अहिले यहाँ प्रोटोटाइपहरू बनाउने एउटा सानो भवन भयो। अब हामीलाई चाहिँ अब तत्कालै चाहिँ यो यहाँ सफल भएको वस्तुहरूलाई उत्पादन गर्नको लागि अब एउटा सानो कारखाना अथवा म्यानुफ्याक्चरिङ प्लान्ट चाहिँ चाहिएको छ। अब त्यतातिर चाहिँ हाम्रो नेक्स्ट स्टेप त्यतातिर पनि चलिरहेको छ। आइडियाहरू चाहिँ दिनदिनै आइरहेको छ यहाँ राष्ट्रिय आविष्कार केन्द्रमा विभिन्न क्षेत्रका मान्छेहरूले विभिन्न ठाउँहरूबाट विभिन्न किसिमको आइडियाहरू ल्याइरहेको छन्। अब त्यही हो, अब अहिले जतिले आइडियाहरू ल्याइरहेका छन् त्यो सबै आइडियाहरूलाई चाहिँ एकैचोटि चाहिँ सहयोग गर्ने स्थितिमा त हामी छैनौँ, तर सकेको जतिलाई चाहिँ हामीले राम्रो राम्रो आइडियाहरूलाई चाहिँ सकेको मद्दत चाहिँ गरिरहेका छौँ। र हेर्दै जाउँ, यसरी काम गर्दै गयो भने अब हामीले 5-10 वर्षभित्रमा नेपाललाई चाहिँ एउटा निकै राम्रो बाटोमा, खास गरी आर्थिक विकासको काममा अथवा समृद्धि बनाउने जो काममा चाहिँ हामीले सहयोग गर्न सक्छौँ भन्ने मेरो र हाम्रो सम्पूर्ण टिमको चाहिँ यो आशा छ। र यो जुन आशा छ, यो आशालाई चाहिँ यो सफल पार्नको लागि अहिले सम्पूर्ण दाताहरूले जो सहयोग गर्नुभएको छ, यो सहयोग बिना त सहयोग त सफल त हुन सक्दैन। त्यस कारणले तपाईँहरूको जुन सहयोग छ त्यसलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, एकदमै मोरी मोरी धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो कुरा यहाँ टुङ्ग्याउँछु।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।